ल आज चाहिँ मकै बोकाइ हुँदैछ। हँसियाले छोडाएर मकै चाहिँ अब यहाँ नै खनाइन्छ हौ यसरी। यहाँ यसको लु साथी हो, आज चाहिँ फारमबाट चाहिँ मकैको फारमबाट चाहिँ तपाईँहरूलाई भिडियो देखाउँदैछु। अब यो मकै चाहिँ ऊ तल बारीबाट चाहिँ भाँचेर वहीँ खसेला छोडाएर लिएर यहाँ चाहिँ डम्पिङ हुँदैछ। अब अझै कति डोको बोक्नु पर्ने हो, थुप्रै छ। र यो चाहिँ अब भुटेर खाने मकै। अब यो मकैको चाहिँ अब घोँगा पनि झन्डै झन्डै एक बित्ताभन्दा धेरै लामो लामो छ। त यो भुटेर खानु काफी राम्रो छ। भुटेर खाँदा पनि भयो, यसको पिठो बनाएर ढिँडो खाँदा पनि भयो, भातसँग खाँदा पनि भयो। यो चाहिँ सुगर बिमारी, एकदम फाइबरयुक्त खाना, खानुमा टेस्टी नहोला तर स्वास्थ्यको लागि धेरै राम्रो छ। यो चाहिँ हाम्रो केटाकेटीमा हामीले यही खाएर चाहिँ अहिलेसम्म यो खालको डोको बोकी हिँड्दैछ। त यो चाहिँ मकैको के जाति हो, यो पहेँलो मकै है। आउनुहोस्, सम्पर्क गर्नुहोस् र मकै भुटेर खानुहोस्। त्यो के अरे सिटी सेन्टरतिर केएफसी किनेर खाएको र त्यो के अरे पपकर्न भनेर खाएको त्यसमा चाहिँ यसमा जस्तो पौष्टिक तत्त्व पाइँदैन। यो हो अर्ग्यानिक मकै। ओके साथी हो, लाइक सेयर कमेन्ट सन्देश लिम्बू भ्लगलाई सम्झिनु होला। सेवारो।